नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। न्यायालयमा भएको विवाद गम्भीर विषय भएको नेकपा एकीकृत समाजवादी सचिवालय बैठकको निष्कर्ष। सत्तारूढ दल र सरकारसँग तत्काल छलफल गरी न्यायालयको विवादबारे आवश्यक निर्णय गर्ने। जातीय विभेद, अन्धविश्वास विरुद्ध देशव्यापी अभियान चलाउन 1 करोड जानकारीमूलक स्टिकर तयार गरी वितरण गर्ने निर्णय गरिएको एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलको भनाई। खर्चिलो निर्वाचन प्रणालीलाई अन्त्य गर्न आवश्यक कानुनी व्यवस्था गर्नका लागि सरकारसँग परामर्श गर्ने। सरकारलाई प्रभावकारी बनाउन 5 दलीय गठबन्धनको कार्यदलमा गम्भीरतापूर्वक छलफल गरी आवश्यक निर्णय गर्न अध्यक्ष माधवकुमार नेपाललाई जिम्मेवारी। नेपालको कम्युनिस्ट पार्टीमा व्यक्तिवाद र गलत संस्कृति हावी भएकाले नयाँ राजनीतिक शक्तिको उदय भएको नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधवकुमार नेपालको भनाई। राजनीतिक कर्मीले समानता, न्याय र समाजवादको बाटोमा हिँड्न आवश्यक रहेको भनाई। जनताको शक्तिले कठिन कामहरूलाई सम्भव तुल्याएको इतिहासलाई मनन गरेर आफूहरू अगाडि बढेको दावी। चीनद्वारा नेपाललाई अनुदान सहायता स्वरूप थप 16 लाख डोज कोभिड विरुद्धको खोप उपलब्ध। चिनिया राजदूत हो यान्छीद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ालाई खोप हस्तान्तरण। चीन सरकारले चालु आर्थिक वर्षभित्र सबै नेपालीलाई खोप दिइसक्ने योजनालाई पूरा गराउन सहयोग स्वरूप कोभिड विरुद्धको खोप उपलब्ध गराउँदै आएकोमा स्वास्थ्य मन्त्रीद्वारा आभार व्यक्त। हालसम्म चीन सरकारले नेपाललाई 34 लाख डोज खोप अनुदान सहायताको रूपमा उपलब्ध गराएको जानकारी। सरकारको कोभिड विरुद्धको अभियानमा साथ दिन चीन सरकारले आवश्यक सहयोग गर्न पाएकोमा चिनिया राजदूत यान्छीद्वारा खुसी व्यक्त। 2 दिनपछि चिनिया सेनाले नेपाली सेनालाई 3 लाख डोज कोभिड विरुद्धको खोप उपलब्ध गराउने जानकारी। कोभिड निर्मूल गरी नेपालको सामाजिक आर्थिक क्षेत्रलाई सहज बनाउन चीन सरकारले सकेको योगदान पुर्याउने प्रतिबद्धता। चीनबाट खरिद प्रक्रिया मार्फत 1 करोड कोभिड विरुद्धको खोप ल्याइसकिएको स्वास्थ्य मन्त्रीको जानकारी। सरकार बाढी पहिरोबाट बच्न दीर्घकालीन योजना निर्माणका रणनीतिक योजनाहरू तयार गरिरहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। भत्केका सडक पुल घर निर्माण सरकारको पहिलो प्राथमिकतामा रहेको दावी। प्रधानमन्त्री शेरबहादुर देउवाको गृहपालिका गन्यापधुरा गाउँपालिका पुग्नुभएका गृहमन्त्री खाँडलाई 1 अर्ब 5 करोड 12 लाख बराबरको क्षति भएको जानकारी गराउँदै ज्ञापन पत्र बुझाइयो। बाढीले धनजनको क्षति भएकाले बाढी पीडितहरूलाई विशेष प्राथमिकतामा राखेर राहत दिन माग। नेकपा एकीकृत समाजवादी पार्टी गलत नजिरका साथ जन्मिएको नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईको आरोप। चितवनमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा प्रमुख राजनीतिक दलहरूलाई मात्र बोलाउने भनाई। एकीकृत समाजवादी पार्टीलाई बोलाइरहनु नपर्ने भन्दै पहिचान र ठेगाना नभएको टिप्पणी। गठबन्धन सरकारका कारण मुलुकमा संविधान मिचिएको र संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप भएको आरोप। शक्तिको स्वार्थमा देशमा राजनीतिक अस्थिरता पैदा गरेको भट्टराईको टिप्पणी। 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक र भव्य हुने दावी। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो महान चाड तिहारको आज पहिलो दिन, आजबाट यमपञ्चक सुरु। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मको 5 दिन यमराज आफ्ना सबै काम छाडेर बहिनी यमुनाकोमा अतिथिका रूपमा बस्ने धार्मिक मान्यता। 5 दिनसम्म मनाइने तिहार पर्व अन्तर्गत कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म मनाइने तिहार पर्वको आरम्भ काग तिहारबाट। यस वर्ष आजकै दिन त्रयोदशी र चतुर्दशी तिथि परेकाले काग र कुकुर तिहार एकै दिन मनाइयो। आज यमदीप दान गर्नाले यमराजको यातनाबाट मुक्त हुने धार्मिक विश्वास। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजनीतिज्ञको भाषा बोलेको आन्दोलनरत नेपाल बार एसोसिएसनको भनाई। इजलास नै बहिष्कार गर्दै आन्दोलनमा उत्रिएका अधिवक्ताहरूद्वारा 4 दिनसम्मको धरना र खबरदारी सभा गरेर पहिलो चरणको कार्यक्रम सम्पन्न। राजीनामा नदिने अडानमा रहेका प्रधानाधीश जबरा विरुद्ध आन्दोलन थप चर्काउँदै पदबाट हटाई छाड्ने बारको रणनीति। बुधबारको धरनामा अधिवक्ताहरूद्वारा जबराले राजीनामा दिनुपर्ने एक दर्जन कारण प्रस्तुत। प्रधानाधीश चोलेन्द्र शमशेर जबराको कार्यकालमा न्यायालयमा भ्रष्टाचार र बेथिति बढेको नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको दावी। प्रधान न्यायाधीशको सहज बहिर्गमनले मात्रै अब न्यायालय शुद्धिकरण हुने एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता चूडामणि भट्टराईको जिकिर।
शालीनतापूर्वक गरिएको आग्रहलाई कमजोरी ठानिए जबरालाई सम्मानजनक बहिर्गमन पनि मुस्किल हुने दावी। विकृति विसंगति र भ्रष्टाचार हटाउने ढोका खोल्न पनि प्रधान न्यायाधीशको राजीनामा आउनुपर्ने बारका उपाध्यक्ष रक्षा बस्यालको भनाई। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएको एसोसिएसनले तिहारपछि आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने। नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको भनाई। प्रजातन्त्र दलहरूको बाँडफाँडमा परेको भन्दै यसको रक्षा नभएको दावी। राजनीतिक दलहरूले जनतालाई तर्साउँदै हिँडेको पूर्व प्रधान न्यायाधीश श्रेष्ठको आरोप। आर्थिक रूपमा सक्षम नहुन्जेलसम्म संविधानको कार्यान्वयन गर्न नसकिने भनाई। छोटो अवधिमा पूरा गर्न सकिने समाजवाद उन्मुख कार्यक्रम आफ्नो सरकारको प्राथमिकतामा रहेको बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको भनाई। नवगठित नेकपा एकीकृत समाजवादीलाई एमाले प्रवृत्तिमा नभई नयाँ ढंगले अगाडि बढाउनु पर्ने जोड। नेकपा एमाले दक्षिणपन्थीको इसारामा चलेका कारण क्रान्तिकारी पार्टीको रूपमा समाजवादी पार्टी गठन गर्नु परेको स्पष्टोक्ति। समाजवादी पार्टीबाटै समाजवादको यात्रा तय गर्दै पुष्पलालको सपना साकार पार्नुपर्ने भनाई। बाढी पहिरो र डुबानमा परेका बागमती प्रदेशका 119वटा स्थानीय निकायमा दलित, उत्पीडित र लोपोन्मुख समुदायको एकजनालाई निशुल्क प्राविधिक उच्च शिक्षा प्रदान गर्ने निर्णय भइसकेको भनाई। पार्टीको आगामी कार्यदिशा नागरिकलाई सक्षम र सबल बनाउने रहेको जिकिर। बागमती प्रदेशभरिका छोरीहरूलाई स्नातकोत्तरसम्म निशुल्क अध्ययनको व्यवस्था गर्ने आश्वासन। वर्षाका कारण मारमा परेका किसानहरूलाई तत्काल राहत प्रदान गर्ने भनाई। राति 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाइने जिल्ला प्रशासन कार्यालय काठमाडौँको सूचना। कोभिड-19 संक्रमण हुन नदिन स्वास्थ्य मापदण्ड पालना गर्दै देउसी खेल्न पाइने। देउसी भैलो सभ्य एवं शान्तिपूर्ण रूपमा खेल्न पनि आम सर्वसाधारणमा आग्रह। मनोरञ्जनको नाममा पटका, आतिशबाजी जस्ता विस्फोटक एवं प्रज्वलनशील पदार्थ उत्पादन, ओसार पोसार, बिक्री वितरण तथा प्रयोगमा पूर्ण रोक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीको भनाई। विमानस्थलमा प्राविधिक स्थितिको काम लगभग सकिसकेको दावी। अबको एक महिनामा परीक्षण उडान गर्ने र त्यसबीचमा आफ्ना आन्तरिक गृहकार्य सम्पन्न गर्ने लक्ष्य लिएको जानकारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको फिजिकल इन्फ्रास्ट्रक्चरको काम 80% सकिएको महानिर्देशक छेत्रीको भनाई। कोरोनाका कारणले काममा केही असर गरे पनि काम नरोकिएको महानिर्देशक छेत्रीद्वारा जानकारी। नेपालमा थप 447 जनामा कोरोना संक्रमण पुष्टि। पीसीआर र एन्टिजेन गरी 9,913 जनामा गरिएको परीक्षणमा 447 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाई। संक्रमितमध्ये काठमाडौँमा 131, ललितपुरमा 27 र भक्तपुरका 17 जना गरी उपत्यकामा 175 जना। उपत्यकापछि झापा, चितवन र बागलुङ बढी संक्रमित भेटिएको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 439 जना संक्रमण मुक्त, 7 जनाको मृत्यु। हाल देशभर सक्रिय संक्रमितको संख्या 9,123 जना, 223 जना आईसीयू र 59 जनाको भेन्टिलेटरमा उपचार जारी। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीले एक वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स पाएनन्। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीले एक वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स पाएनन्। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका 7 लाख सेवाग्राहीले एक वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स पाउन नसकेपछि समस्या। यातायात व्यवस्था विभागद्वारा गत वर्षको भदौ महिनादेखि स्मार्ट लाइसेन्स वितरणको काम बन्द। स्मार्ट लाइसेन्स आउन अझै 2 महिना लाग्ने विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालको भनाई। तिहार मनाउन गाउँ फर्कनेहरूलाई धमाधम कोरोना विरुद्धको खोप लगाउन सुरु। तिहार तथा छठ मनाउन काठमाडौँ उपत्यकाबाट गाउँ फर्कने नागरिकहरूलाई उपत्यकाका विभिन्न स्थानबाट कोरोना विरुद्धको खोप लगाउने क्रम जारी। सरकारले सुरु गरेको कोरोना विरुद्धको खोप कार्यक्रम उचित रहेको सर्वसाधारणको प्रतिक्रिया। कोरोना विरुद्धको खोप लगाउन पाउँदा आफूले सुरक्षित महसुस गरेको भनाई। अभिनेता राजेश हमाल आफैले स्वर दिएको म्युजिक भिडियो सार्वजनिक। दीपक शर्माको गीत तथा संगीत तथा देवेन्द्र पाण्डेको निर्देशनमा तयार पारिएको म्युजिक भिडियोमा अभिनेता हमालसँगै एलिना चौहान, सुभाष पुरी र बेनिशा पौडेलको पनि स्वर। आफैले स्वर दिएको पहिलो म्युजिक भिडियो सार्वजनिक भएकोमा हमाल खुसी।
हमालसँग अभिनय गर्न पाउनु आफ्नो लागि भाग्यको विषय भएको रेशमा घिमिरेको प्रतिक्रिया। डोटीका धेरैजसो व्यापारीले बिना बिल सामग्री बिक्री गरेको खुलासा। तिहारको अवसर पारेर जिल्लाको प्रमुख व्यापारिक केन्द्र पिपल्ला बजारमा बुधबार दिपायल सिलगढी नगरपालिकाद्वारा अनुगमन। चाडपर्वका बेला व्यवसायीहरूले म्याद नाघेको खाद्य सामग्री तथा औषधिमा कालाबजारी गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै नगरपालिकाले मंगलबारदेखि अनुगमन सुरु गर्यो। केही पसलबाट म्याद नाघेका सामग्री समेत बरामद। कतिपय मासु पसल तथा होटेलमा सरसफाई न्यून देखिएको अनुगमनमा सहभागीको भनाई। सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था बिर्तामोडद्वारा कोभिड सहायता कार्यक्रम अन्तर्गत संस्थाका 978 जना सदस्यलाई कोरोना भत्ता वितरण। होम आइसोलेसन तथा अन्य आइसोलेसनमा बसेका प्रत्येक सदस्यलाई 500 रुपैयाँका दरले 14 दिनको कोरोना भत्ता। कोरोना संक्रमित सदस्यहरूलाई राहत पुग्ने उद्देश्यका साथ भत्ता वितरण गरिएको सहारा नेपालका कार्यकारी प्रमुख महेन्द्र गिरीको भनाई। अफगानिस्तानकै ठूलो सैनिक अस्पतालमा भएको शक्तिशाली बम विस्फोटमा परी 19 जनाको मृत्यु। विस्फोटमा परी 43 जना भन्दा बढी घाइते। राजधानी काबुल स्थित मोहम्मद दाउद खान सैनिक अस्पतालमा दुईवटा विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा चीन र रुसको आलोचना। कोप 26 जलवायु सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन अनुपस्थित भएकोमा बाइडेनको आक्रोश। जलवायु एक विशाल मुद्दा भएको र यसबाट चीन र रुस भागेको राष्ट्रपति बाइडेनको दावी। सहारा एकेडमीलाई पोखराको व्यावसायिक घराना सूर्यबहादुर केसी परिवारले वार्षिक 15 लाखका दरले 10 वर्ष सहयोग गर्ने। स्वर्गीय सूर्यबहादुर केसीकी धर्मपत्नी प्रेम कुमारी केसी र सहारा क्लबका अध्यक्ष हरि गुरुङबीच सम्झौता पत्रमा हस्ताक्षर। एकेडमीको जिम्मेवारी लिएसँगै सहारा क्लब एकेडमीको नाम समेत परिवर्तन। 16औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको विजेताले 4 लाख रुपैयाँ प्राप्त गर्ने। खुल्ला म्याराथनमा यो नै सर्वाधिक पुरस्कार राशि हुने आयोजकको दावी। दोस्रो हुनेले 2 लाख, तेस्रोले 1 लाख र चौथो हुनेले 30,000 रुपैयाँ प्राप्त गर्ने आयोजकको जानकारी। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।